सर नमस्कार। यति बेला राष्ट्रिय सहकारी बैंक लिमिटेडको गतिविधि के चल्दैछ?
अनि गतिविधि पनि खास ब्याङ्कको भनेको ब्याङ्किङ काम नै हुन्छ।
हजुर।
त्यहाँ बचत गर्ने, अनि कर्जा लगानी गर्ने, प्रवर्धनका कामहरू गर्ने, तालिम सञ्चालन गर्ने, यिनीहरू काम नै हो मुख्यतः ब्याङ्कको गतिविधिको बारेमा। अनि अब सहकारी सङ्घ संस्थाको समस्याको बारेमा सम्बन्धित निकायमा बहस पैरवी गर्ने, अनि यिनी कामहरू दैनिक काम अगाडि बढिरहेका छन्। त्यसरी अहिले लकडाउनको कारणले के के समस्याहरू अलिअलि केही काममा गतिरोध उत्पन्न भएको छ, सबै ठिकै छ।
यो बैङ्कको 18औँ स्थापना दिवस मनाउने तर्खरमा हुन्छ होला सायद तपाईँहरू होइन? के छ कार्यक्रम कस्तो के हुँदैछ?
होइन, अब जो 19 गते हाम्रो स्थापना दिवस हो, त्यसलाई कसरी अगाडि बढाउने भनेर हामी छलफल गरिरहेका छौँ।
हजुर
स्मरण गर्ने, त्यसपछि अब बधाई दिने, शुभकामना दिने कुरामा त समस्या भएन।
हजुर
ग्यादरिङ गरेर चाहिँ जानकारी दिने कुरामा चाहिँ सल्लाह गरिरहेका छौँ।
हजुर।
अब त्यो हाम्रो ब्याङ्कको अहिलेसम्मको गतिविधिको बारेमा, अहिलेसम्म यसलाई गरेका प्रगतिको बारेमा चाहिँ यो हामी आम रूपले हाम्रा सदस्यहरूलाई र हाम्रो सहकारी कर्मीहरूलाई जानकारी व्यवस्था हामी गर्छौँ।
यो बैङ्क स्थापना भएको 18 वर्ष हुन लागेको छ होइन? 18 वर्ष पुरा हुन लागेको छ होइन? यो बिचमा बैङ्क स्थापना भएदेखि अहिलेसम्म यो बैङ्कले गरेको नयाँ काम अथवा उल्लेखनीय काम चाहिँ के जस्तो लाग्छ सरलाई?
होइन, म ब्याङ्क भन्न साथै मुख्यतः त्यही वित्तीय कारोबारै भयो पहिलो काम त।
हजुर।
अरू सहायक कामहरूमा अरू धेरै अघि मैले भनेका प्रवर्धनका कामहरू, अनि त्यसपछि लबिङका कामहरू, अनि त्यसपछि व्यावसायिक कामहरू, उनीहरूलाई अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, सदस्यता वृद्धि गर्ने कुराहरू, हाम्रो नेटवर्कलाई विस्तार गर्ने कुराहरू, शाखाहरू निर्माण गर्ने कुराहरू र तत्त राज्यका तत्त अङ्गमा समन्वय गर्ने, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा समन्वय गर्ने कुराहरू, यही ढङ्गले अगाडि बढिरहेछौँ।
यो बैङ्कका अब केही नयाँ शाखाहरू थपिने भनेर अस्ति समाचारमा पनि हामीले नै लेखेका थियौँ, अरूले लेखेका थिए होइन?
हजुर,
के छ ती नयाँ शाखाहरू स्थापना गर्ने प्रक्रिया चाहिँ के हुँदैछ?
तब हामीले अलिक धेरै अगाडिदेखि नै प्रस्ताव अलिक धेरै 84वटा शाखाको हामीले चाहिँ प्रस्ताव गरेका थियौँ।
हजुर हजुर
त्यसमध्ये चाहिँ अहिले 24वटा शाखा अहिले स्वीकृति भएको छ।
हजुर
यो भदौभित्र यी सबै शाखामा सञ्चालनमा ल्याउने हाम्रो योजना छ।
हजुर हजुर
त्यसपछि अनि यो 44लाई थपेर 68वटा शाखाहरू हामी हुन्छ मुलुकभरिमा।
हजुर। अनि त्यो बाँकी रहेका जुन अहिले 84 भन्नुभएको थियो नि, ती बाँकी रहेका शाखा स्थापनाको लागि चाहिँ तपाईँहरूको पहल के हुँदैछ?
यो पहिला यसलाई सञ्चालनमा ल्याउँछु, यसको पनि पर्फर्मेन्स कस्तो हुन्छ, कसरी हुन्छ, त्यसपछि बाँकी रहेका शाखाहरूको पनि क्रमशः स्वीकृतिको लागि हामी पहल गर्ने हो।
हजुर। जस्तो अहिले सञ्चालनमा छ नि शाखाहरू 44वटा शाखा होइन, ती शाखाहरूको अहिले पर्फर्मेन्स कस्तो छ अहिले?
राम्रो छ, त्यही भएर उत्साही भएर फेरि थप शाखाहरू हामीले ल्याएको।
ए हजुर। अनि यो बैङ्कको अहिले सेयर पुँजी चाहिँ कति पुऱ्याउनु भयो?
अहिले असम सन्तको कुरा गर्दाखेरि चाहिँ 2 अरब 22 करोड,
निक्षेप सङ्कलन,
निश्चित करिब 47 अरब असम सन्तमा, कर्जा लगानी करिब 27 अरब,
कर्जा लगानी, अनि सेयर सदस्य सङ्ख्या,
सेयर सङ्ख्या करिब 12,000 भन्दा माथि,
अनि कुल कारोबार।
कुल करिब 52 अरबभन्दा माथि हुन्छ।
ए अनि अब यो अहिले कोरोनाको कारणले गर्दा राज्यले लकडाउन गर्यो होइन, धेरैलाई त्यसले छोयो पनि, धेरैलाई असर गरेको छ होइन। आफ्ना सदस्य संस्थाहरूको लाई चाहिँ अलिकति हित हुने ढङ्गले चाहिँ ब्याङ्कले चाहिँ अहिले के त्यस्तो के कार्यक्रम के गर्दैछ?
होइन, हामीले त यो कोरोनामा एकदम धेरै सदस्यहरूलाई सहयोग गर्नेमा राष्ट्रिय सहकारी बैंक हुनुहुन्छ धेरै हिसाबले।
हजुर
अब केन्द्रीय राहत कोषमा पनि हामीले सहयोग गऱ्यौँ होइन।
हजुर हजुर
त्यसपछि अब कोरोना उपचार केन्द्रमै हाम्रो पनि प्रतिनिधित्व भएर त्यहाँ पनि त्यो मार्फत पनि सहयोग गऱ्यौँ।
हजुर
अनि मुलुकभरि सातै प्रदेशमा हाम्रा सञ्चालकहरूको नेतृत्वमा हाम्रो शाखा प्रमुखहरूलाई राखेर त्यहाँ चाहिँ के के राहत गर्न दिन सकिन्छ, वित्तीय राहतको कुराहरू, अरू उपचारको लागि सहयोग गर्ने कुराहरू, उसले संस्था संस्थामा रकम डेलिभरी गर्ने कुराहरू, अरू विभिन्न क्वारेन्टाइन लगायत उपचार केन्द्रहरूमा हामीले सहयोग गर्ने कुराहरू, अनि त्यसपछि चैतदेखि असारसम्ममा उहाँहरूले हामीले गरेको यदि उहाँहरूले तिर्न सक्नुहुन्न भने कुनै हर्जना नलाग्ने, तिर्न सक्नुहुन्छ भने चैत वैशाख जेठमा चाहिँ हाम्रो ब्याजमा 10% छुटको कुरा, अनि असारदेखि चाहिँ अब फ्ल्याट ब्याजमै 2% कर्जामा कम रेटमै कम गर्ने कुरा, त्यसपछि गएर चाहिँ अब फागुन मसान्तसम्म उनीहरूको ब्यालेन्स सिट राम्रो छ भने चैतदेखि असार साउनसम्ममा उनीहरूलाई फागुन मसान्तसम्मको ब्यालेन्स सिटको आधारमा धितो वा बिना धितो हामीले एकदम क्विक एकै दिनमा त्यो उहाँहरूलाई ऋण प्रवाहको माध्यमबाट सहयोग गर्ने कुराहरू, यी सबै सबको यो जुन कोभिड-19ले प्रभावित गर्ने सबै कार्यक्रमहरूमा सबै सहयोग आदान प्रदान गर्ने कुरामा हामी राष्ट्रिय सहकारी ब्याङ्कको प्रतिनिधित्व गरेको कुरा।
हजुर
त्यस कारण विविध कार्यक्रमहरू चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा आफ्ना सदस्यहरूलाई चाहिँ सहयोग गरिरहेको छ।
अनि यो तपाईँहरूले जस्तो सदस्यहरूलाई लगानी गर्ने कर्जा चाहिँ कति कति पर्सेन्टमा छ र यो निक्षेप चाहिँ कति पर्सेन्ट सङ्कलन गर्नुहुन्छ?
होइन, त्यो त हाम्रो त हेरेर प्रडक्ट हेरेर हुन्छ।
हजुर
अब करिब 6%देखि 8%सम्म ब्याज दर निक्षेपमा छ भने अब करिब 9%देखि करिब 12%सम्म चाहिँ हाम्रो कर्जा लगानी हो।
हजुर हजुर
त हेरेर त्यो कोभिड-19 चाहिँ तीमध्ये सबभन्दा कम ब्याजमा हुन्छ तीमध्येको।
हजुर हजुर हजुर। अनि यति बेला यो अहिले चर्चामा आएअनुसार, सुन्नमा आएअनुसार यो सहकारी सन्दर्भ ब्याज दरको पुनरावलोकन हुँदैछ भन्ने सुनिन्छ होइन, त्यो सुन्नमा आएको छ। यसबारेमा तपाईँको धारणा के छ?
होइन, अब अहिले मार्केट त अस्थिरता छ नि त, अहिले त कोभिड-19को कारणले पनि अस्थिरता छ।
हजुर
सन्दर्भ ब्याज दरको मिटिङ भइसक्यो।
हजुर
सबै केन्द्रीय सङ्घहरू ब्याङ्कबाट चाहिँ अब कर्जा लगानीमा के ब्याज दर छ, डिपोजिटमा के ब्याज दर छ, त्यो विवरण ल्याएर चाहिँ छलफल गर्ने भनेर सुरुवात गर्नुहुन्छ। यो मार्केट कसरी जान्छ, कुन ढङ्गले जान्छ, अनि सहकारीहरूको चाहना के हुन्छ, कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, कसरी चाहिँ सुशासनमा ल्याउन सकिन्छ, कसरी विकृतिमा लाई रोक्न सकिन्छ, त्यो हिसाबले चाहिँ वैज्ञानिक हिसाबले हिजोका कुराहरूलाई पनि राम्रा कुराहरूलाई अनुकरण गर्दै केही कमी कमजोरी भएको कुराहरूलाई चाहिँ करेक्सन गर्दै यो सन्दर्भ ब्याज दरले त्यसलाई निकास दिएर अगाडि बढ्नेछ।
हजुर। यो अहिले जस्तो समस्यामा परेका सहकारी संस्थाहरू पनि छन् होइन, अब ती समस्यामा परेका सहकारी संस्थाहरू का लागि चाहिँ तपाईँ चाहिँ राज्यले के गरोस् भन्ने चाहनुहुन्छ र त्यसका लागि तपाईँ चाहिँ राज्यसँग के पहल गर्दै हुनुहुन्छ? तपाईँ सहकारी ब्याङ्कको अध्यक्ष।
अनि राज्यले त हामी धेरै कुरा राखेका थियौँ, यो राहतमा प्याकेज आओस्, अनि त्यो यो गैर बचत तथा ऋणहरूमा चाहिँ ब्याज दर कम होस्, पुनर्कर्जाको व्यवस्था गर्यो भनेर हामीले राखेका हो।
हजुर हजुर हजुर।
त्यो कुनै पनि कुरा भएको छैन है।
यसको लागि चाहिँ के पहल भइरहेछ तपाईँ?
पहल त महासङ्घ, म महासङ्घको पनि सञ्चालक, महासङ्घ मार्फत ब्याङ्क मार्फत त्यो तत्त ठाउँमा हामीले पहल गर्छौँ।
हजुर
सहकारी मन्त्रालय अनि अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्कमा सबै ठाउँमा हामीले पहल गरेका छौँ।
हजुर
र त्यो सार्थक रूप उहाँ सकारात्मक हुनुहुन्छ। नीतिगत रूपले सुधार्ने कुरामा उहाँहरूले नीतिगत सुधारेर दिनुभएको छ, तर अब फाइनेन्सियली सपोर्ट गर्ने कुरामा त्यस्तो देखिएको छैन।
हजुर। जस्तो यो सहकारी ऐन संशोधन हुने पनि चर्चा थियो होइन, धेरै सहकारी कर्मीहरूले, सहकारी अभियन्ताहरूले पनि हुँदैछ भन्नुहुन्थ्यो, फेरि बिचमा यो त संशोधन भएन होइन। अब यो कार्तिक 1 गतेदेखि त त्यो सहकारी ऐन पनि पुरै लागू हुन्छ होला होइन, यसले चाहिँ सहकारी क्षेत्रलाई कति असर गर्ला र तपाईँहरू?
अनि के के कुरा जस्तो मैले भने पहिला चाहिँ अब 25% सहकारीको अनुकूल, 75% प्रतिकूल थियो। पछि हाम्रो सबै लागेर त्यसलाई चाहिँ रिभर्स गराइयो, 75% अनुकूल 25% प्रतिकूल भयो होइन।
हजुर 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 हजुर
अब त्यो 25%लाई पनि क्रमशः अब 75बाट 80, 80बाट 90, 90 र 95 सक्यो भने 100% त्यो सहकारी अभियानको तर्फबाट करेक्सन गर्ने कुरामा हामी लागिरहेछौँ।
हजुर हजुर
मिटिङ छलफल भेला अन्तर्क्रिया भइरहेछौँ।
हजुर
र यो कोभिड-19 आउनुभन्दा अगाडि करिब अन्तिम अन्तिम चरणमा अब उच्च तहमा के के सहमति गरेर जानुपर्ने भन्ने कुरा आएको थियो।
हजुर हजुर हजुर।
अब यो लकडाउनले गर्दा त्यसलाई असर भयो। त्यो लकडाउन पछि फेरि त्यो काम प्रारम्भ भएको छैन।
यो अहिले छ नि कर्जा, अब जस्तो सूचना केन्द्र, सहकारी कर्जा सूचना केन्द्र स्थापना गर्ने भन्ने त अस्ति बजेटमा आएको थियो होइन, अब त्यो कहिलेसम्म स्थापना होला, तपाईँहरूको जानकारी के छ?
अनि हामीले राष्ट्रिय सहकारी महासङ्घ मार्फत चाहिँ कार्यविधि बनाएर सबै केन्द्रीय सङ्घ ब्याङ्क समेत बसेर छलफल गरेर कार्यविधि बनाएर मन्त्रालयमा पेस गरेको छ।
हजुर हजुर हजुर
मन्त्रालयले कार्यविधि पास भइसकेपछि अनि विशेष सङ्घको मोडेलमा त्यो अगाडि बढ्छ।
हजुर हजुर
त्यसको अगुवाई राष्ट्रिय सहकारी महासङ्घले गरिरहेको छ। अब यो हाम्रो तर्फबाट काम सबै कम्प्लिट भयो।
हजुर हजुर
सहकारी मन्त्रालयमा त बुझाएको छ, सहकारी मन्त्रालयले कार्यविधि पास गर्न साथ त्यो अगाडि बढ्छ।
हजुर हजुर। त्यो कति टाइम लाग्ला जस्तो तपाईँको अनुमानमा?
आउँ त त्यो भोलि नै भयो, पर्सि नै हुन्छ जस्तो लागेको थियो।
होइन, तपाईँको पाएको सूचना अनुसार अब तपाईँ ब्याङ्कको अध्यक्ष
होइन, त्यो धेरै ढिला नहोला, चाँडो जति सक्दो चाँडै हुन्छ जस्तो लाग्छ।
हो। अनि यो सहकारी ब्याङ्कको स्थापना दिवस अबको सेरोफेरोमै छौँ हामी होइन, यस बेला तपाईँ के भन्न चाहनुहुन्छ आम सहकारी कर्मीहरूलाई?
होइन, आम सहकारीमा राष्ट्रिय सहकारी ब्याङ्कले थाहा पाएसम्म कुनै पनि समस्या पर्दाखेरि वित्तीय समस्या, गैर वित्तीय समस्या प्रवर्धन गर्ने, सहजीकरण गर्ने, लबिङ गर्ने काममा सहकारी ब्याङ्क लागिरहेको छ।
हजुर
त्यो मुख्य पेसा तैपनि ब्याङ्किङै हो। ब्याङ्किङको सबै इन्डिकेटरहरू सकारात्मक छन्।
हजुर
जस्तो हामी कोभिड-19ले प्रभाव पारे तापनि हिजोको जुन स्पिड, जुन लक्ष्य थियो, लक्ष्यभन्दा हामी बढी नै उपलब्धि हासिल गरेका छौँ।
हजुर
त्यस कारण हाम्रा सदस्यहरूलाई चाहे लाभांशको नामबाट, चाहे सदस्य पुँजी फिर्ता कोषको नामबाट, त्यसमा विविध अरू ढङ्गले सहयोग गर्ने कुरामा कुनै कमी हुने छैन। त्यस कारणले अब कुनै हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य हुनुभएको छैन भने अहिले त्यसलाई पनि हामी 10,000 भनेको थियो, अब त्यो पर्दैन, 1,000ले पनि हामी सदस्य बन्न सकिन्छ। त्यस कारण जो सदस्य बन्नु भएको छैन उहाँहरूले सदस्य बन्नको लागि र जो सदस्य भएर पनि राष्ट्रिय सहकारी ब्याङ्कमा कारोबार गर्नु भएको छैन उहाँहरूलाई कारोबार गरिदिनको लागि र यो अब अहिले यस्तो अब अलिकति विपदको अवस्थामा अथवा यो चाहिँ अहिले कोभिड-19को असरको कारणले हामीले भव्य रूपमा यो स्थापना दिवस मनाउन सकेनौँ।
हजुर।
त्यस कारण यो शुभ जुन ढङ्गले भए पनि यो जुन स्थापना दिवसको शुभ अवसरमा सम्पूर्ण सहकारी कर्मी र हाम्रा सदस्यहरूलाई राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अनि अन्तिममा सर, जस्तो केही मान्छेहरूले भनौँ न, अब त्यो त म पनि जान्दिनँ होइन, यो सहकारी ब्याङ्क चाहिँ ले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम चाहिँ सहकारी क्षेत्रमा यो सहकारी ब्याङ्कबाट हुनुपर्छ भन्ने पनि आवाज सुनिन्छ। यो जायज हो या होइन होइन, अथवा यो ब्याङ्क आफैले गरेर मान्छेले नबुझेर त्यसो भनेको कि के हो यो?
होइन, जस्तो अब अरू ब्याङ्क क ख ग घ ब्याङ्क वित्तीय संस्थाको लिड चाहिँ राष्ट्र ब्याङ्कले गरिरहेको छ होइन। अब त्यहाँ त अरू विभिन्न फन्डहरू हुन्छन्, सरकारी गैर सरकारी, त्यो हिसाबले लिड गरिरहेको छ। अब राष्ट्रिय सहकारी ब्याङ्कले पनि त्यस ढङ्गले सहकारी सङ्घ संस्थाको गरिदियोस् भन्ने चाहना धेरै धेरै सहकारी कर्मीहरूको सहकारी सङ्घ संस्थाको छ, त्यो अस्वाभाविक होइन। तर हामीले चाहिँ अब कुन ढङ्गले अगाडि बढ्ने, आफैले बिजनेस पनि गरेर राहत दिएर अगाडि बढ्ने कि अब बिजनेसलाई चाहिँ छोडेर अर्को अनुगमन निरीक्षण गरेर अगाडि बढ्ने कि भन्ने किसिमको हामीलाई कुरा आएको थियो। अनुगमन निरीक्षण गर्ने कुरा र त्यसबाट सस्टेन गरेर कुरा गर्ने कुरा राज्यले सपोर्ट गर्नुपर्छ बिजनेस नगरेपछि, कि अब अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरले त्यसलाई सहयोग गरेर गर्न सकिन्छ।
हजुर हजुर।
अब त्यो चाहिँ कुनै निश्चितता नभएपछि त हामी बिजनेस गर्दै यहाँ सहकारी सङ्घ संस्थालाई प्रवर्धन गर्ने कुरामा, वित्तीय सहयोग गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा, बहस पैरवी गर्ने कुरामा जुन ढङ्गले हामी लागिरहेका छौँ, हाम्रो स्पिड त्यतैपट्टि नै भइरहेको अगाडि बढिरहेको छ। जुन अब सहकारी सङ्घ संस्थाहरूलाई जुन चाहना छ त्यो अस्वाभाविक होइन। त्यसको वैकल्पिक हामीलाई स्रोत चाहियो। वैकल्पिक स्रोत भयो भने हामी त्यस ढङ्गले जान पनि हामी तयारै छौँ।
अन्त्यमा केही भन्नु छ कि सर?
यहाँ मैले भने सबै अब मिडिया सहकारीको क्षेत्रमा कलम चलाउने मिडियाका साथीहरू र हाम्रा सदस्य सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई म राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो स्थापनाको शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।